हेलो एन्ड नमस्ते guys, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। सो आज चाहिँ म टक्क दानापुर तालतिर घुम्न आएको छु। सो हजुरहरूलाई यहाँको सबै कस्तो ठाउँ छ त, अब कस्तो छ त घुम्नको लागि सबै देखाउने छु। भिडियोमा अन्तिमसम्म जोडिरहनु होला होइन। यहाँ चाहिँ टक्क तालको बिचमा डोगा पनि चढ्न पाइन्छ। अहिले चाहिँ एकदम राम्रो रहेको छ ठाउँ, बर्खाको बेला भएर होइन। यहाँ चाहिँ अब हामी पनि डोगा चढ्नेवाला छौँ एकछिनमा, टिकट चाहिँ काटेको छैनौँ होइन। यहाँ आन्टीहरू पनि हुनुहुन्छ, हामीसँगै चढौँला भन्नुभएको थियो, अघि नै भेट भएको थियो उहाँहरूसँग। सो अहिले टिकट काटेर सबै चढ्नेछौँ एकछिनपछि। कमलको फुलहरू नि मस्त फुलेको भएर होला, अस्ति भर्खर होइन टक्क टिकटकमा देखेर नै आएको म चाहिँ यहाँ होइन। आज चाहिँ आएको, टक्क रमाइलो लाग्यो। एकछिन अब डोगा सोगा चढेर सबै गरेर यहाँ चाहिँ पुरै गरेर फर्किन्छु होइन। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सो गाइस, अब चाहिँ हामी फाइनल्ली डोगा चढ्नको लागि जाँदैछौँ होइन। सो हाम्रो निकै
एक्साइटेड छु म डोगा चढ्नलाई।
ए, फर्स्ट टाइम चढ्दै हुनुहुन्छ र तपाईँ?
यस।
तर ऊ त्यता त टिप्न सकिने ठाउँतिर छ क्या यार, के हो त्यहाँ तुप्पा तुप्पातिर त टिप्नै पर्ने हो कि हामीले यार। त्यो कमलको फुल लिएर फोटो त हान्न पर्यो कि रे यार। यसरी त भएन कि रमेश सर, जानु न यार उडेर भने।
फोटो राम्रो कमलको पानीमा भयो नि।
डल्ली नाच्दै।
त्यस्तो हो।
हजुर।
यस्तो बस्ने हो। यहाँनिर खिच्नुपर्छ ल फोटो।
ओके।
ओ बब्बा आउँछ कि। राम्री राम्री नानीहरू कता छन् यहाँ?
पत्ती चलाइदियो। झिन्दा।
हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे। म आउँछु के, रोक्नु न।
यता पनि त्यस्तै गरिदिनु न। राम्री पुला। एउटै लाइनबाट हिँड्ने हो कि बिच बिच हिँडाल्न पाइन्छ त्यो डुङ्गा? टक्क यहाँ चिनको दृश्य चाहिँ बवालै छ है गाइजहरू, देख्न सक्नुहुन्छ कमलको फुलहरू यति बवाल छ।
एक ठाउँ टिप्नु मिल्छ होला क्या?
हँ? मिल्न त मिल्छ, जानु पर्यो नि त, त्यहाँ पानी नै छ, अब जुत्ता भिजिहाल्छ।
हामी हानौँ न यहाँबाट ल।
Okay, no problem.
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ पुरै ताल खतरा देखिन्छ टक्क। यहाँ चाहिँ फोटो खिच्ने मान्छेहरूको हल्का भिडभाड छ होइन। टक्क क्यामेराम्यान चाहिँ यहाँ खासै देखेन मैले होइन। कमलको फुलहरू हेर्नुहोस् कस्तो दामी देखिएको छ नि है गाइजहरू। सो ल हामी चाहिँ अब डोगामा पनि चढिसक्यौँ होइन। अब अरूलाई खिचिदिन पठाउन कोही भएनन् होइन यसो, त्यही भएर अब चढिसकेपछि खिचेँ होइन। टक्क अन्तिमसम्म हेर्दै जानुहोस्। सो हामी चाहिँ अब जाँदैछौँ, एक राउन्ड लगभग 15 मिनट जति हिँडाल्छ होला डोगामा चाहिँ यहाँ होइन। देख्न सक्नुहुन्छ कमलको फुलहरू टक्क फुलेको छ। सो गाइज यस्तै नै छ ठाउँ, रमणीय छ, घुम्न आउनु होला। यो चाहिँ म नै हो है गाइज, चिन्नुभयो कि नै होइन? चिन्नु भएन भने यो भिडियो हेरेपछि चिन्नु होला होइन। यस्तै छ, जे होस् मलाई चाहिँ रमाइलो लाग्यो यो ठाउँ होइन। तपाईँहरू आइसक्नु भएकोलाई त सबैलाई थाहा नै होला कि कस्तो छ भन्ने कुरा होइन। अब नआएकालाई चाहिँ यसो यो भिडियोबाट अब भए पनि थोरै हेरेर आउन सक्नुहुन्छ होइन। अहिले चाहिँ अहिलेको भाइरल ठाउँ नै हो यो पनि।
काम छैन कि, म त्यही त भनेको।
ओके गाइज, म चाहिँ अब भिडियोको अन्तिम अन्तिमतिर छु। नयाँ जोडिनु भएको साथीहरूले सब्सक्राइब गरिदिनु नभुल्नुहोला र यो मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन पनि नभुल्नुहोला होइन। म चाहिँ यस्तै नयाँ नयाँ ठाउँहरूमा गएको भिडियोहरू हालिरहन्छु होइन। सो हेरिदिनु होला।
अहिले चाहिँ लङ टाइम भयो थियो नहालेको होइन, धेरै पछि हालेँ। सर्ट भिडियो चाहिँ हालेर आउँछु, लङ भिडियो बनाउने खासै टाइम मिल्दैन होइन, त्यही भएर अब पछि हाल्ने नै छु।
यो फेरि के गरेको जस्तो नानी घर।
अहिले अवस्थामा चाहिँ खासै हाल्न भ्याउँदिनँ, कहिलेकाहीँ यसो कतै घुम्न जाँदा मात्रै हो राख्ने।
यहीँ त हुनुहुन्छ।
सो अब चाहिँ यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू यहाँको होइन, ठाउँ चाहिँ एकदम राम्रै छ घुम्नलाई चाहिँ।
ओके गाइस, हामी यहाँ घुम्न लागेको, अर्को भिडियोमा नेक्स्ट भिडियोमा भेटौँला भन्दै होइन।
सो यति नै हो, आउनुहोस् रमाउनुहोस् हजुरहरू नि होइन, घुम्नुपर्छ।
ओके गाइस,
ल दामी छ है ठाउँ चाहिँ दामी।
भिडियोमा भेटौँला।
ओके गाइस, यो भिडियो चाहिँ यति नै होइन, नेक्स्ट भिडियोमा भेटौँला भन्दै होइन म पनि बिदा हुन चाहन्छु होइन। भिडियो चाहिँ आजको यति नै। ओके गाइसहरू, नेक्स्ट भिडियोमा भेटौँला। सो प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला।